Hello Shewani, welcome back to my YouTube channel. हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा न्यानो स्वागत गर्दै आज चाहिँ हो सन्डे, आइतबार है। म चाहिँ बाल विकास क्लास जाँदैछु। बाल विकास अनि अस्तिदेखिको म धेरै डिस्कन्टिन्यू भइरहेको छ नि त, अनि हिजो मात्रै घर आएको। अनि घर आएको बेला चाहिँ अब बाल विकास जानै पर्छ हो। अनि अहिले चाहिँ 10 बज्न 10 मिनट हुँदैछ, 10 बजीबाट चाहिँ क्लास स्टार्ट हो नि त। अनि त्यही भएर त हतार हतार जाँदैछु। म चाहिँ भर्खरै मन्दिरको तल आइपुगेँ, भर्खरै बाल विकास क्लास चाहिँ स्टार्ट भयो। म चाहिँ अलिकति ढिलो भयो, 10 चाहिँ टक्कै बज्यो। अब म तपाईँलाई मन्दिर पुगेर भेट्नेछु। क्रिजन के भयो क्रिजनलाई चाहिँ? अब नानीहरूले आज क्लासमा के सिकेको छ भन्दा चाहिँ नि म क्वेसन गर्छु, तपाईँहरूले एन्सर दिन्छ, ओके? शिव भगवानको स्तोत्र कुन चाहिँ हो? कैलाश राणा है। कैलाश राणा लु गरिदिनुहोस् त। गुड। अनि भजन कुन चाहिँ पो सिक्यो? शिवको भजन एक लाइन लु गाएर सुनाइदियो त। ल स्टप स्टप स्टप। यो भजन को कोलाई मन पर्यो अरे? को कोलाई मन पर्यो अरे? कसलाई चाहिँ ज्यादा मन पर्यो? कथा पनि कसलाई ज्यादा मन पर्यो? कथा अहिले कसले भन्नु सक्छ? कथा कसले भन्नु सक्छ? त्यो सबैजनाले मिली मिली भन त। यहाँ परिन्दा बेबी साइलाम भनिदेऊ न। अब म डान्स गर्छु ल भन न। कुन चाहिँ गीतमा डान्स गर्ने? अब चाहिँ अहिलेको लागि चाहिँ नानीहरूको के भन्छ क्लास सकिसकेको छ, अब चाहिँ डान्स गर्छ अरे। डान्स गर्नेमा चाहिँ यहाँ अक्षर त एकदमै एक्साइटेड भइरहेको छ हो। को डान्स गर्ने? फर्स्ट त यहीबाटै स्टार्ट हुन्छ नि है। अब चाहिँ नानीहरूको लागि एकछिन इन्टरटेनमेन्टको लागि ऱ्याम्समा पनि हुन्छ त। आहान आहान है, पर जाऊ न त उता लु, उयो पल्लोपट्टि जाऊ त। लेकमा डाफे बनैमा मजुर, हिरो नम्बर 1 हो नि हजुर, गोर्खे खुकुरी गोर्खे खुकुरी लहुरे कम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। खोइ प्रव्या, अनि के पो भन्छ त्यहाँदेखि के भन्छ? ए लौरे दाइले सलामी ठोक्या नि, रौला ठोकेर गोर्खे खुकुरी गोर्खे खुकुरी लौरे कम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। वा, को कोलाई मन पर्यो? ताली लाग्यो त नानीहरूको लागि। यो चाहिँ एकदम यिनीहरूको इन्टरटेनमेन्टको लागि। यहाँ रिचा मिस हुनुहुन्छ, झालमुरी लिएर आउनु भएको छ। यहाँ प्रमिता मिस हुनुहुन्छ, हेरिदिनुहोस् न यता, लजाउँछ नि त हो मिसहरू चाहिँ। लु न बनाउ न, नानालाई त रेस्ट होला हो। म चाहिँ यहाँ चिया खाँदैछु। छ होला यता हेर्देऊ न मिसहरू सँगै उभो त। आज घाम लागिरहेको छ कि? ए घाम छैन र, कस्तो हपहपी चाहिँ छ है।
छैन है पानी त्यहाँ सिन्टेक्सको सकिएर हात पखाल्ने।
कितना के आया ये दोकान भी बहुत दुःख। सेभेन।
हाम्रो चाहिँ अहिले चटपटे रेडी भइसकेको छ। चटपटे हाम्रो चटपटेको मालिक निकै यता हुनुहुन्छ हो, उहाँहरूको हात चाहिँ एकदमै चटपटेको लागि बनिएको जस्तो छ नि त कि, एकदमै मिठो बनाउनुहुन्छ, मिठो हो। अब चाहिँ आज रिचाको पार्लरमा फेरि यहाँ एकजना मैले कस्टमर ल्याएको छु। यहाँ कस्टमर चाहिँ यहाँ हाँसिरहेको छ, तपाईँले टेस्ट गरेर भनिदिनुहोस् न प्लिज।
नाना चाहिँ हो। मिठो भएको छ, अघि खाइसक्यो मैले।
होइन एकताल प्लिज, तपाईँ अब सेफ हुनुहुन्छ नि त कि, टेस्टरमा नम्बर 1 हुनुहुन्छ। ल तपाईँले टेस्ट गरिदिनुहोस्।
हाम्रो चाहिँ यस्तो
क्या है
छेना रिता चाहिँ रम जस्तो देख्छ, नगर न तेल हो।
छुन आउनु न।
आमाले खाँदैन।
उयो रेहान कता छ त्यो त्यसलाई खै टेस्टरले टेस्टै गर्नु मान्दैन।
नाना चाहिँ हो।
लु रिचाले आमा कस्तो अरे आम्बो छिटो।
जिब्रै भित्र गयो।
यसले चाहिँ फेरि एकदम टेस्ट नै गर्यो नि त, कस्तो भएछ आफूले बनाएको।
Proud of myself.
ल फ्युचरमा है केही कुछ चाहिँ म गर्नु सक्छु है, केही गर्नु नसके
के गरेछ अरे
चटपटेको म दोकान खोल्छु।
पनि
ए के भनेछ अन्त?
चटपटे चाहिँ मजाले बेच्न सक्छु।
एकछिन बन्द गर्नु।
यहाँ हाम्रो रिचाको पार्लरमा चाहिँ यहाँ रिचाले चाहिँ आजको रोस बसाइसकेको छ हो। यसको आजको यसको रेट चाहिँ के कति छ हो, यसले अब बादमा भन्दै जान्छ होला हो। यहाँ हाम्रो प्रमिता मिसको कपाल चाहिँ एकदमै दामी भइसकेको छ। यहाँ हाम्रो छुना पनि अलिकति पङ्गै बनेर बसिरहेको छ। यसको तर कपाल चाहिँ बढ्नु चाहिँ बढ्यो कि, तर स्याहार्नै साह्रो। हिजो आज
लगाइदेऊ लगाइदेऊ भयो मेरो डल्लो बनाइदेऊ अलिक लगाइदियो यहाँ।
यसको टुप्पीमा चाहिँ अलिक लागेन है। हेलो साथीहरू, अहिले भने चाहिँ म मन्दिरबाट पनि आइसकेँ, रिचाहरूकोमा बसेर हो, झालमुरी खाएर बहिनीको कलर लगाइन्जेल चाहिँ पर्खेर हो सँगै झऱ्यौँ। अनि अहिले चाहिँ 2:30 भइसकेको छ। अब चाहिँ म यहाँ कटिङ गर्न गइरहेको छु। कटिङ चाहिँ मेरो लगभग सबैले नै हाँगा छोडिसकेछ हो। हाँगा भन्दा पनि त्यो न्यू ब्रान्चहरू छोडिसकेछ। अनि यसो विचार गर्दा निकै ढिलो नै भएछ हो। अनि अब अस्ति भ्याएन हो, अस्ति म घरमा थिइनँ, अनि त्यही भएर अब चाहिँ राख्दैछु। अनि बुद्ध पूर्णिमा अस्ति 12 तारिक थिएछ हो, अनि 14 दिनहरू अलमोस्ट ढिलो भएको रहेछु। केही छैन र पनि अब राखेर म तपाईँहरूलाई देखाउने छु हो अहिले मेरो के कतिको भएको छ गोदावरी भनेर चाहिँ। ल यो चाहिँ हो मेरो येल्लोमा गोदावरी है। यो चाहिँ एकदमै ठुलोवाले हो, यो चाहिँ बल्ब भेराइटीको हो। योहरू चाहिँ गोदावरी मैले यसलाई अस्ति नै पानीमा झिकेको थिएँ हो, पानीमा निकालेको थिएँ। अनि योहरू चाहिँ अलमोस्ट ठिकै छ यतिको कटिङ राख्नु लागि, तर मैले जुन लास्ट इयर किनेको थिएँ नि तिनीहरूले चाहिँ पुरा ब्रान्चहरू छोडिसकेछ हो नयाँ। अनि यो घाँस चाहिँ घाँस भइरहेछ हो। अनि यिनीहरू पनि छ मेरो काम चाहिँ। अहिले 2:30 को नजारा चाहिँ यस्तो भइसकेको छ, एकदमै पानी परेर सफा भइरहेको छ हो। हिजो चाहिँ पानी परेको थियो, ए यस्तो भएको छ दिन चाहिँ। अनि यहाँ हाम्रो मकैहरू पनि एकदमै दामी भइसकेको छ हो, अल्गो अल्गो काँक्राहरू पनि मचान चढिसकेको छ, हेर्नुहोस् होला हो। अनि यो वाला चाहिँ मेरो कौडे टाइपको हो, यो ब्राउन ब्राउनमा हो। अनि योहरू पनि यहाँतिर यसरी हाँगा पुरा छोडिसकेको छ हो। जुन चाहिँ यो अब जस्तो यस्तो अल्गो यो सिङ्गल सिङ्गल हाँगा छ नि तिनीहरूलाई मात्रै म राख्छु हो, अरूलाई चाहिँ सायदै हुँदैन होला। यो चाहिँ होला गोदावरी चाहिँ राख्नु ढिलो भएर चाहिँ यो वाइटमा पम्पम चाहिँ फुलिसकेको छ हो। अब के चाहिँ गर्नु त होइन, यो येल्लोमा पनि फुलिसकेछ हो। अनि यहाँ चाहिँ एकदमै दामी पम्पममा हाम्रो गुलाब फुलिरहेको छ। पापा चाहिँ यहाँ बारीबाट आएर एकदम गरमले चाहिँ लुगा फुकाले बसिरहनु भएको छ। यहाँ आमाले तातो तातो चिया दिइरहनु भएको छ। हाम्रो आमा यता हेर्नुहोस्, हाई भनिदिनुहोस्, हेलो गरिदिनुहोस्। आमा चाहिँ अहिले बिमारले गर्दा रेस्टमै हुनुहुन्छ, रेस्ट। यो खालको उयो चाहिँ कस्तो चाहिँ फैलिएको छ अहिले चाहिँ।
रेस्ट त होइन, झन् साह्रो पो परिरहेको छ मलाई त।
खै धामी झाँक्री औजा बिजुवा डक्टर सक्टर डल्लै देखाउँदा पनि आमाको घुँडाको चाहिँ अलिक जाति हुनु सकेन है आमा, राम्रो रेस्टमा हुनुहुन्छ। अहिलेको घडीमा चाहिँ मैले यहाँ यत्रो कटिङ चाहिँ कट गरिसकेको छु है। अनि म एकदमै ढिलो नै भएछु योपालि चाहिँ।
यहाँ पनि छ, यो चाहिँ येल्लोमा आउनु सक्छ। अनि यो चाहिँ मैले लास्ट इयर किनेकोबाट चाहिँ यति चाहिँ निस्क्यो, किनकि धेरै हुनेवाला थियो मेरो, तर मेरो चाहिँ यस्तो भयो नि त। यो के भन्छ साइड साइडबाट डल्लै नयाँ हाँगा आइहाल्यो हो। अनि यो चाहिँ एकदमै ढिलो भएछ। अनि अब मलाई पनि थाहा भएन यस्तो ढिलो हुन्छ भन्ने कुरा चाहिँ कि। अन्त यहाँ यसरी हाँगा छोडिहालेको छ हो। अनि कटिङ गर्दा यसरी नै त आउँथ्यो। अन्त योहरू चाहिँ यस्तो भएको छ यो सबै, यो पनि। अनि यहाँ हेर्नुहोस् होला, यो चाहिँ मैले अस्ति त्यतिकै पट खाली हुँदा चाहिँ यतिकै नर्मल है लोकलमा गोदावरी ए लोकलमा सयपत्री चाहिँ रोपेको थिएँ पम्पममा, एकदमै दामी फुल्नुलाई रेडी भइसकेको छ हो। यहाँ एउटा एउटा चाहिँ फुलेको छ सबैबाटै, एउटा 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 हो। निकै पर्छ हो। यहाँ यो हेर्नुहोस् होला है, यो चाइनिज कि समथिङ उयो भन्छ यसलाई, बेगुनिया भन्छ कि सायद त्यो पम्पममा भन्नु सक्छ या त चाइनिजमा भन्नु सक्छ हो। बेगुनिया चाहिँ वान काइन्ड अफ बेगुनिया हो। यो चाहिँ यस्तो मजाले फुलेको छ कि आम्मा। यो चाहिँ हाम्रो झ्याउरे क्याटको चाहिँ दुइटा बेबिजहरू हो, एकदमै सुतिरहेको छ। यसले चाहिँ यहाँ फुलहरू भाँचेर केही छैन। टाप ठोक्यो, टाप ठोक्यो, दुइटै ट्विन्स। हेलो, अहिले चाहिँ त्यस्तै 3:30हरू भइसकेको छ हो। अनि मैले चाहिँ कटिङहरू उयो लाउने काम गर्दैछु है, गाड्ने काम। अनि बलौटा को अलिक मलाई अभाव भइरहेको छ हो। अनि बलौटा चाहिँ उपर बाटोको त्यो उयो के भन्छ पानी बग्नेमा हल्का छ नि त, अनि त्यो ल्याउनु जाँदैछु। हस् त, आजको म भिडियो यतिमै एन्ड गर्नेछु। हस् त, बाई बाई। हात पनि यस्तो भइरहेको छ। Stay safe, stay healthy, love you all. अहिले बेलुकासम्म चाहिँ मैले यति चाहिँ राखेँ, बेलुका भन्दा पनि 5 बजीसम्म चाहिँ। यहाँ छ एक बोरा हो, यो बोरामा छ। Then यहाँ भुइँमा नराखी भएन, किनकि भनेको बेला मैले बोरा पनि पाइनँ हो। यहाँ यति चाहिँ राखेको छु यहाँ पेटीमा, यो चाहिँ घरको पेटीमा।